हेर्दा हेर्दै 10-12 जनाको त हेर्दा हेर्दै त्यही थलोमै हेर्दा हेर्दै एक त बहिनीको त मलाई साह्रै नै अहिलेदेखि नै कस्तो मन रोएर आउँछ, बिचरा भन्नु गाह्रो हुन्छ कि।
नमस्कार। यतिखेर हामी धादिङको रोराङ गाउँपालिका जुन गत राति दुर्घटना भएको दुर्घटनास्थलमा आइपुगेका छौँ।
नमस्ते।
यतिखेर दुर्घटना उद्धार गर्नुभएकी प्रत्यक्ष एक महिला हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्ते, स्वागत छ।
नमस्ते सबैजनालाई।
हजुरको नाम?
मेरो नाम रोजिना तामाङ हो।
रोजिना तामाङ।
हजुर।
हिजो दुर्घटना आज राति भनौँ न, हिजोभन्दा पनि आज राति।
राति त्यस्तै 1 बजीतिर भयो होला, हामीले चाहिँ 1:30 बजी थाहा पाएको।
हजुर, 1:30 बजे, 1 बजे भयो, आधी घन्टा पछि कसरी त?
हजुर। त्यो मानौँ कि हामीले एक्कासी हामीले सुरुमै थाहा पाएनौँ।
हजुर
उहाँ पारी एकजना पारीको मान्छेहरू आउनुभयो, उहाँले कल गर्नुभएको रहेछ, कल हामीले उठाउन पाएन।
हजुर हजुर
अब अनि त्यसपछि उहाँहरू नै यहाँ आउनुभयो घरमा बोलाउन। अनि त्यसपछि पुलिसहरू नि बोलाउनु भएछ, दुईजना पुलिस सुरुमा आउनुभएको थियो।
हजुर हजुर
अनि उहाँहरूले बाटो चिन्नु भएन। अनि म यहीँनिर यही अहिले गाडी रोकेको छ नि, त्यहीँनिरबाट भिड जस्तै छ।
हजुर
अनि हाम्रो बारी त अब यो पाखामा त हामी सँगै हिँडिरहने बानी भयो भएर अनि हामीलाई त थाहा छ नि त यो बाटो कहाँनिर भनेर। अनि उहाँहरूलाई मैले लाइट बालेर उहाँहरूलाई नै लिएर गएको। तल गएर जाँदा त एकदमै गाह्रो, एकदमै डरलाग्दो अवस्थामा थियो सबै कुरा। अब चिच्याइरहेको थियो, कोही कोही मेरो बुवा खोइ भन्नुभएको थियो, कोहीको मम्मी, कोहीको बुढा, कोही दाई भनेर एकदमै चिच्याइरहेको थियो। म त गाह्रो हेर्न पनि सकिरहेको थिइनँ कि। अनि त्यस्तो अवस्थामा अब एकजना भाइले चाहिँ म स्टाफ हो भन्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ बसिरहनु भएको थियो, घोप्टो परेर बसिरहनु भएको थियो।
हजुर।
उचालेर यता आउनुहोस् दाइ, के भयो हजुर, ठिक छ, ठिक हुनुहुन्छ भनेको, म हल्का ठिक छु दाइ दिदी भन्दै हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ पोके अलि यता डोराएर यहीँ अलि सजिलो ठाउँमा राख्यो। हामी कति कुन कहाँको गाडी हो र भनेर भनेको, पोखराबाट आएको गाडी हो दिदी, हामी 40 जना छौँ भनिरहनु भएको थियो उहाँले चाहिँ। अनि त्यसपछि उहाँलाई यता ल्याएर उता गयो, कोही दिदीहरूलाई सहयोग गर्यो, कोही आया आया भन्दै हुनुहुन्थ्यो, कोहीलाई अब कोहीले समातेर यता ल्यायौँ, कोही पुलिस दाईहरूले हेर्नुभयो। अब त्यही त हामीले के गर्न सक्छ र, त्यो बिरामीहरूलाई अलिअलि हौसला दियो, त्यति हो।
बिरामीका आफन्तहरू त के आउँथ्यो होला र है यहाँ आइहाल्नु सक्नु?
त्यो चाहिँ मैले अब उहाँको घर 2-3 जनाको चाहिँ घरमा कन्ट्याक्ट गरिदियो, फोन गरेर कन्ट्याक्ट गरिदियौँ। अब हामीले त गर्नु के सक्ने हो र, हजुरहरूको आफन्त के भयो ठिकै छ भनेर हौसला दियौँ। बिरामीहरूलाई पनि हजुरले केही भएको छैन भनेर सल्लाह दिएँ, हौसला दिएँ। अब हामीले सक्ने त के, हामी छोरी मान्छेले गर्नु सक्ने त के हो र, पुलिस दाई, आर्मी दाईहरू सबै आइसक्नु, सरहरू सबै आइसक्नु भएको थियो। अनि उहाँहरूले उद्धार गर्नुभयो। हामी त्यही हो।
तपाईँ जाँदै गर्दाखेरि मृतकहरू कोही त मरिसक्नु भएको थियो?
हेर्दा हेर्दै 10-12 जनाको त हेर्दा हेर्दै त्यही थलोमै हेर्दा हेर्दै एक त बहिनीको त मलाई साह्रै नै अहिलेदेखि नै कस्तो मन रोएर आउँछ, बिचरा भन्नु गाह्रो हुन्छ कि। त्यस्तो अवस्थामा भगवान् कसैले पनि नपरोस् कि, त्यस्तो चाहिँ त्यस्तो भएको थियो। हेर्दा हेर्दै के हेर्दा हेर्दै कतिजनाको त हेर्दा हेर्दै म त अहिलेसम्म त्यस्तोमा परेको थिएन, मैले देखेको पनि थिएन, त्यही भएर मलाई चाहिँ एकदमै गाह्रो भयो।
हजुर।
हेर्दा हेर्दै त्यस्तै भएको थियो।
हेर्दा हेर्दै धेरैजना बित्नुभयो।
हजुर हजुर। बहिनी, एउटा बहिनीको त लास्टै माया लाग्यो, नाकबाट मुखबाट पुरै खुन त्यो बगाएर ठाउँको ठाउँमै गयो, यता अलिकति सरेर यता उद्धार गरेर यता ल्याएको ठाउँमै गयो कि। अनि दाईहरू त्यो 2-3 जना दाईहरू पनि त्यस्तै थियो। अनि हामी पुग्दाखेरि 3-4 जना त पुग्दा नै गइसक्नु भएको रहेछ, 3-4 जना त्यस्तै भइरहेको थियो।
तपाईँले जब उद्धार गरेर यहाँ माथि घाइतेहरूलाई माथि ओसार्नु भयो,
माथि त ल्याएन, ओसार्न त हामीले ओसारेनौँ, हामीले कहाँ सक्छ र, हामीले ओसारेनौँ त यहीँ तल के यहीँ उता त्यो मेन बस झर्ने त उता हो नि त, त्यहाँबाट झरेर यता आउनु ठाउँ त गाह्रो थियो।
यही तल चाहिँ ल्याउनु भयो? हजुर
त्यहाँबाट उहाँ तल पुलिस सरहरूले ल्याएर हामीले हेल्प मात्रै गरेको हो, उचाल्ने ल्याउने त उहाँहरूले नै गर्नुभयो हो।
हजुर हजुर। अनि पछि त्यो जो बाँच्नु भएको थियो, घाइते हुनुभएको थियो, उहाँहरूले के भन्नुभयो, कसरी दुर्घटना हुन पुग्यो, के त भन्नुभयो होला?
हजुर। अब मेरो आफन्त फलाना मेरो आफन्त थियो, उहाँ कहाँ जानुभयो, मेरो बुढा खोइ, मेरो बुढाले ल्याइदिनु न भन्नुहुन्थ्यो कसैले, कसैले मेरो आफन्तलाई बचाइदिनु न भन्नुभएको थियो। अब यहाँ यो मेरो यो आफन्त आछ भनेर भन्नुभएको थियो। अनि
अनि दुर्घटना हुनुको कारण के बताउनु भयो कि बताउनु भएन?
एकजना दिदीले चाहिँ त्यही बसभित्रै भएको दिदी हो अरे, त्यस्तै 30-35 वर्ष भएको थियो होला, डल्ली डल्ली हुनुहुन्थ्यो। उहाँले भन्नुभएको थियो ड्राइभरको लापरवाही हो, ड्राइभरसँग साथमा दुईजना केटी थियो, जिस्क्याउँदै आइरहेको थियो भन्नुभएको थियो। अब हामीले त सत्य जे देखा त्यही बोल्ने हो, त्यहाँ जे देखा अब हामीले बनाएर भन्ने कुरा भएन। त्यहाँ एउटा दिदी चाहिँ चिच्याइरहनु भएको थियो, यस्तो दुईजना ड्राइभरको लापरवाही हो, ड्राइभरसँग दुईजना केटीहरू जिस्क्याउँदै आएको थियो, त्यही भएर हो भनिरहनु भएको थियो।
कतिजनाको त्यहाँ बसमा यतिजना प्यासेन्जर भनेर लिस्ट पनि थियो अरे नि त चलानीमा, होइन?
लिस्ट त हजुर, लिस्ट त थाहा भएन, सरहरूले लेखिरहनु भएको थियो।
46 जनाको लिस्ट थियो अरे भन्ने कुरा। हजुर हजुर।
मलाई चाहिँ खासमा त्यही स्टाफ, म यहाँ यो बसको स्टाफ हो दिदी भनेर मैले सुरुमा उद्धार गर्ने दाइले चाहिँ, भाइले चाहिँ 40 जना छौँ हामी, 40 जना थियो भनेर भन्नुभएको थियो।
ए, कोही नभेटिएको अवस्था पनि हो कि सबै भेटिसक्यो?
त्यो भेटिसक्यो होला। म त बिहानसम्म बसिनँ, म चाँडै नै फर्क्यो। हामी कति बजे आएको, 4-5 बजीतिर हो, चाँडै नै आएको थियो। हामी एकजना जस उद्धार गर्नलाई एकजना बाँकी थियो, गाडी मुनि पसेको एकजना, उहाँलाई चाहिँ 5-5:30 बजी निकाले अरे।
हजुर।
अरू त उद्धार गरेको देखे हेरेर आयो।
ए हस्।
डुङ्गामा सबैजना डुङ्गामा अब घाइतेहरूलाई उसारिरहनु भएको थियो। त्यसपछि हामी चाहिँ हजुर सबै घाइतेहरूलाई डुङ्गाबाट लिएर उहाँ निकालेको।
ए, डुङ्गा लिएर डुङ्गाबाट घाइते साथीहरू। ए, 2 किलोमिटर तल लगेर माथि उतार्ने सम्भवै थिएन।
हजुर हजुर, त्यहाँबाट सम्भव नै थिएन। अब एकजना मान्छे हिँड्ने सक्ने अवस्थै थिएन, अनि कसरी अब बिरामीलाई दिउँसोमा भए भए त अब सकिन्थ्यो होला, रातिमा त्यो अँध्यारोमा अब कसैले अन्दाज नै छैन अब कसरी निकाल्ने भनेर। अनि रातिमा त्यस्तै गाह्रो भयो कि चाँडै नै उद्धार गर्न सक्ने भए भए सायद कतिको ज्यान ऊ हुन्थ्यो होला। चाँडै उद्धार गर्न सकेन, 3 घन्टा जति लाग्यो, त्यही भएर।
हस्, हुन्छ, धन्यवाद।
हस्।
हजुर, 1:20 थाहा पाएँ।
कति बजे थाहा पाउनुभयो हजुरहरूले? कसरी थाहा पाउनुभयो त?
पारी पानी लगाइरहेको रहेछ एकजना किसान, अनि उनले थाहा पाएपछि अनि उनीहरू आएर यहाँ हामीलाई बोलाए र अनि उठाएर अनि थाहा दिए।
हजुर हजुर
अनि यहाँतिर स्थानीयलाई सबैलाई खबर गऱ्यौँ, सुरक्षाकर्मीलाई खबर गऱ्यौँ।
हजुर।
अनि आधा घन्टापछि तत्कालै आइपुग्यो सुरक्षाकर्मीहरू।
उद्धार तत्कालै भयो। पानीमै गएको थियो बस कि माथि नै थियो?
पानी होइन, पाखैमा।
पाखामा थियो।
त बस पल्टी खाँदा मान्छे चाहिँ छरियो क्या पुरै बाहिर निस्कियो बसबाट।
हजुर
एकजना चाहिँ बसमै चेपिरहेको रहेछन्, अनि अरू चाहिँ बाहिर भिरमा अड्कियालाई झिक्यौँ, उतार्यौँ।
हजुर हजुर। कस्तो थियो त्यहाँको त्यतिखेर अवस्था? त दर्दनाक थियो होला
दर्दनाक, एकदम दर्दनाक थियो।
है। कतिजना स्थानीयहरू कतिजना गएर उद्धार गर्नुभएको थियो?
स्थानीय थियो होला 20-25 जना, सुरक्षाकर्मी पनि 30-40 जना जम्मा भएपछि अनि सबै भएर निकालेर ठिक गरेर राखौँ।
हजुर
माथि उतार्न सम्भव थिएन, फेरि डुङ्गा मगाएर यो रेसिङ तोडी।
हजुर। त्यहाँ घाइतेहरूले त बतायो होला नि के गरिकन त्यहाँ दुर्घटना भयो अथवा कोही त्यस्तोहरू बताउने कोही थियो हुनुहुन्थ्यो कि?
त्यति खास त्यस्तो बताउन सक्ने अवस्था थिएन। एउटा महिला चाहिँ यहाँ ड्राइभर र दुईजना केटीहरू गफ गरिरहेको थियो, यहाँ अचानक हामी झरियो भनेर भन्यो, त्यही हो।
ओहो, अब त्यस्तो आयो है।
हजुर, ध्रुव तिवारी
बुवाको नाम? दुर्घटना भएको ठाउँको नजिकै घरबेटी है।
नजिकै। हजुर
हस्, धन्यवाद। 17 जना राति नै अन the स्पटै गए।
हजुर, उहीँ घटनास्थलमै मृत्यु भयो 17 जना,
अनि घाइते चाहिँ कति थिए?
घाइते 24 जना।
घाइते 24 जना।
हजुर,
अहिले फेरि एउटा डेड बडी भेटियो भन्ने कुरा छ नि बुवा?
होला त्यो पछि छोडिया थियो होला, अहिले भेटिया होला।
हजुर, भर्खरै त्यहाँ पुलिसहरूले पनि एकजना डेड बडी निकाल्दैछ भन्ने कुरा गरे।
होला होला, त्यहाँ पुरिया हो कि पानीमा हो, त्यो पानी नजिकै पुग्यो
त्यो पुर्रेको हो? ए, पानीमा, पानी नजिकै पुगेको थियो घर। यदि बर्खाको टाइम भएको भए उद्धार सम्भव हुन्थ्यो?
होइन। त्यो त किनारै हो, त्यो किनारै बस्ने हो, बस त किनारमै छ, उछिटिएर पानी पर्न सक्ने सम्भावना
त्यहाँ घाइतेहरूले के भनेर चिच्याइराखेका थिए, रोइराखेका थिए होला?
होइन। बचाइदिनुहोस्, उद्धार गरिदिनुहोस्।
मन भावुक भयो है। दर्दनाक थियो होला अवस्थाहरू। कसैका परिवारै आएको थियो होलान्।
हजुर,
के के भन्दै थिए बुवा? तपाईँ त प्रत्यक्षदर्शी हो नि त त्यहाँको।
होइन त्यही हो, दुख्यो आइया त्यस्तै भन्दै
परिवारहरू पनि थिए होलान् होइन?
थिए।
कसैका परिवार चाहिँ मृतक थियो होलान् भने कसैका ऊ थियो होलान्। कहाँदेखि पोखराबाट आएको बस भन्ने कुरामा?
पोखराबाट आएको,
पोखराबाट आएको। यो टुरिस्ट बस थियो कि प्राइभेट थियो?
प्राइभेट,
प्राइभेट, के अरे सार्वजनिक, कालो प्लेटको थियो, हरियो प्लेटको होइन।
सार्वजनिक हो। हजुर हजुर, होइन
अरू केही अपडेट थियो कि बुवा?
अरू के छ, त्यही हो।
त्यति है। हस्।